सभामुख महोदय, संवैधानिक रूपमा नेपाल महिला अधिकार सुनिश्चित गर्ने सन्दर्भमा विश्वका धेरै मुलुकलाई पछाडि पार्दै अगाडि बढेको छ। तर सन्तानको राज्यविहीनता र छाउपडी कुप्रथाको कारण अन्तर्राष्ट्रिय जगतमा समेत आलोचित पनि बन्दै आएको छ। विश्वभर महिला विरुद्ध हुने सबै प्रकारको विभेदहरूको अन्त्य गर्दै समानतामा आधारित समाज निर्माणको आन्दोलनको सम्मान र सम्झना अनि प्राप्त उपलब्धिलाई संस्थागत गर्दै विद्यमान समस्या समाधानको लागि थप योजनासहित प्रतिबद्धता जाहेर गर्ने दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्चको ठिक अगाडि असुरक्षित र अमर्यादित महिनावारी अर्थात् छाउपडी गोठ अन्त्यको विषयमा सङ्घीय संसदमा छलफलको वातावरण जुटाइदिनु भएकोमा सभामुख महोदय र सम्बद्ध सबै पक्षप्रति आभार व्यक्त गर्दै हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। महिलाहरूको शारीरिक विकासको क्रममा हुने महिनावारी र सुत्केरी अवधिमा फरक ठाउँ र समुदायमा फरक फरक व्यवहारहरू हुने प्रचलन छ। विगतमा यस अवस्थामा अछुतको व्यवहार गरिने मान्यता धेरै ठाउँमा रहे पनि यस अवस्थाप्रतिको दृष्टिकोण र परम्परागत मान्यताहरूमा व्यापक रूपान्तरण हुँदै आएको छ। तर अझै पनि सुदूरपश्चिम र कर्णाली प्रदेशको निश्चित भूभाग र समुदायमा यो विषय महिलामाथि हुने चरम विभेद र निकृष्ट व्यवहारका कारण महिलाहरू असुरक्षित आवास, पोषणयुक्त खाना र मानवीय सम्मानसहित बाँच्न पाउने अधिकारबाट वञ्चित हुने र महिनावारी र सुत्केरी अवस्थामा छाउपडी गोठमा बस्न बाध्य पारिने क्रम जारी छ। छाउपडी कुप्रथाको पछाडि मूलत रूढिवादमा आधारित अन्धविश्वास र जातीय कारण रहँदै आएको छ। महिनावारीलाई अशुद्धतासँग जोड्दै विश्वासको रूपमा रहेको अन्धविश्वासलाई तोड्न नसक्नु र महिनावारी नबारे अनिष्ट हुन्छ भन्ने पुराना पुस्ता, पुरेत पुरोहित र धामी झाँक्रीहरू समेतको भनाइबाट सिर्जित मनोवैज्ञानिक डर छाउपडी कुप्रथाको मूल कारण हो। जातीय रूपमा आर्य समुदायका महिलाहरू यस किसिमको कुप्रथाको कुसंस्कारबाट बढी प्रभावित छन्। जुन त्यही क्षेत्रमा बस्ने त्यस्तै चेतना, शिक्षा र आर्थिक अवस्था भएका जनजाति समुदायमा पाइँदैन। यसर्थ यो कुप्रथालाई भूगोल, शिक्षा र आर्थिक अवस्था अथवा हैसियतसँग जोड्ने कुरा सान्दर्भिक देखिँदैन। न त आधुनिक विज्ञानले नै यस्तो अवस्थालाई जोखिमपूर्ण र अस्वस्थ मान्दछ। यसर्थ महिनावारीलाई अशुद्धता र अस्वस्थ ठानिनु अन्धविश्वास र कुसंस्कारको उपज मात्रै हो। सभामुख महोदय, महिनावारी सुरु हुँदा शारीरिक रूपमा कोमल हुने र मानसिक रूपमा थप कौतूहलता र डर त्रास थपिने अवस्थामा परिवार र साथीसङ्गीको थप सहयोग र परामर्श आवश्यकता हुन्छ। तर त्यही अवस्थामा हाम्रा किशोरी छोरीहरूलाई उल्टै घर परिवारबाट बाहिर असुरक्षित, अस्वस्थ र अमर्यादित छाप्रोमा राखिने प्रचलनले उनीहरूमा शारीरिक कष्ट र असहजता हुने कुरा त छँदैछ, साथमा मानसिक रूपले पनि आफ्नो जीवन र जगतप्रति उत्पन्न हुने फरक अनुभूतिले बाँकी जीवनभर असर गर्दछ। अझ सुत्केरी अवस्थाका महिला र नवजात शिशुलाई समेत यस्तै अवस्थामा राखिने कुसंस्कारका कारण महिलाको मात्र होइन, नवजात शिशुको स्वास्थ्य र सुरक्षा सम्बन्धी हकको समेत हनन हुँदै आएको छ। सबल र सक्षम जनशक्ति र समन्यायिक समाज निर्माणको दृष्टिकोणबाट यो असाध्यै संवेदनशील विषय हो। अर्कातर्फ हरेक वर्ष छाउगोठमा बस्ने महिलाहरू हिंसक जनावरको शिकार हुनुका साथै बलात्कार र हत्याको जोखिम मोल्न समेत बाध्य छन्। जाडोको समयमा आगो बाल्दा अक्सिजनको कमीले ज्यान गुमाउने क्रम जारी छ भने बर्खाको समयमा पानीको ओस र बाढी पहिरोमा परेर ज्यान गुमाउँदै गरेका घटनाहरूको बारेमा हामी सबै जानकार छौँ। यसर्थ महिनावारी र सुत्केरी अवस्थालाई अशुद्धतासँग जोडेर गरिने यस किसिमको चरम अमानवीय र निकृष्ट व्यवहारको रूपमा रहेको छाउपडी गोठ प्रथाको अन्त्य अनिवार्य छ। सभामुख महोदय, केही दिन अगाडि सुदूरपश्चिमका केही ठाउँमा अन्तर्क्रिया कार्यक्रममा सहभागी हुने अवसर मिलेको थियो। त्यस क्रममा प्राप्त जानकारी अनुसार अझै पनि ठूलो सङ्ख्यामा महिलाहरू यो कुसंस्कारबाट मुक्त छैनन्, तर विगतको तुलनामा यस किसिमको कुसंस्कार घट्दो क्रममा छ। यो सकारात्मक पक्ष हो भने ती क्षेत्रका स्थानीय जनप्रतिनिधिहरू यस कुप्रथा विरुद्ध अभियान सञ्चालनमा लागेका छन्। यो सराहनीय पक्ष पनि हो। त्यही क्षेत्रमा कार्यरत एकजना डाक्टरको भनाइ थियो, महिनावारी र सुत्केरी भएर शरीर कोमल भएको अवस्थामा बढी काम, पोषित खाना र स्वस्थ बसाइको अभावमा धेरै महिलाहरूमा आङ खस्ने लगायतका गम्भीर स्वास्थ्य समस्या देखा परेको छ भने सरसफाइको अभावमा सङ्क्रमित भई दीर्घकालिक रूपमा शारीरिक समस्यामा पर्नेको सङ्ख्या अझै ठुलो छ। भर्खर युवा अवस्थामा प्रवेश गरेका बालिका र महिलाहरू असुरक्षित, अमर्यादित, अमानवीय र विभेदित रूपमा छाउपडीमा बस्नुपर्दा मानसिक र मनोवैज्ञानिक रूपमा प्रभावित छन्। गत माघ 19 गते छाउगोठमा पार्वती बोहराको ज्यान गएको डोटीको पूर्वी चौकी गाउँपालिकाको उपाध्यक्षको भनाइ थियो। छाउपडी कुप्रथाको अन्त्य गाउँपालिकाको प्राथमिकतामा राखेर अभियान सुरुवात गरेका छौँ। यस कुप्रथाको अन्त्य पनि सम्भव छ, तर कानुन कार्यान्वयनको लागि प्रहरी प्रशासनको पूर्ण साथ र सहयोग चाहियो। यो माग उक्त गाउँपालिकाको मात्रै नभएर त्यस क्षेत्रका सबै जनप्रतिनिधिहरूको साझा आवाज थियो। यो समस्या त्यस क्षेत्रको मात्रै पनि नभएकोले छाउगोठ मुक्त नेपालको विषय राष्ट्रिय मुद्दा बन्नुपर्दछ र यस किसिमको कुसंस्कारको अन्त्यको अभियानमा सिङ्गो राष्ट्र लाग्नुपर्छ भन्ने अनुभूतिका साथ यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राखिएको कुरा आग्रह गर्न चाहन्छु। सभामुख महोदय, छाउपडी कुप्रथालाई फौजदारी अपराधको रूपमा स्वीकार गर्दै हाम्रो संविधान र कानुनले समेत सम्बोधन गरिसकेको कुरा पुनः स्मरण गर्न चाहन्छु। नेपालको संविधान 2072 को धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने, धारा 24मा छुवाछुत तथा भेदभाव गर्न नहुने, धारा 38मा महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य र शोषण गर्न नहुने र गरिएमा त्यस्तो कार्य दण्डनीय हुने र पीडितले क्षतिपूर्ति पाउने व्यवस्था गरिएको छ। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 168(1) ले अपमानजनक र अमानवीय व्यवहार गर्न नहुने, सामाजिक बहिष्कार र अन्य जुनसुकै क्रूर र अमानवीय वा अपमानजनक व्यवहार गर्ने कार्य गर्न नहुने र त्यस्तो कसुर गरेमा सजाय हुने व्यवस्था गरेको छ। दफा 168(3) ले रजस्वला र सुत्केरी अवस्थामा छाउपडीमा राख्न वा त्यस्तै अन्य कुनै किसिमको भेदभाव, छुवाछुत र अमानवीय व्यवहार गर्न र गराउन नहुने भन्दै उपदफा 4 अनुसार छाउपडीमा राख्ने कसुर गरेमा त्यस्तो व्यक्तिलाई 3 महिनासम्म कैद र 30,000सम्म जरिवाना वा दुवै हुन सक्ने व्यवस्था गरेको छ। छाउपडी कुप्रथाले महिलामा पुग्ने शारीरिक र मानसिक असरको दृष्टिकोणबाट हेर्ने हो भने घरेलु हिंसा कसुर र सजाय ऐन 2066 समेत आकर्षित हुन सक्दछ। यी सबै व्यवस्थाका साथमा गत भदौ 8 गते यही सम्मानित सदनमा हामीले महिला विरुद्ध हुने सबै किसिमको हिंसा अन्त्यको लागि सामूहिक प्रतिबद्धता जाहेर गर्नुका साथै राष्ट्रिय रूपमा अभियान सञ्चालन गर्न सङ्कल्प प्रस्ताव पारित गरिएको कुरालाई स्मरण गर्न चाहन्छु। सभामुख महोदय, छाउपडी कुप्रथालाई फौजदारी अपराधका रूपमा स्वीकार गर्दै राज्यले व्यवस्था गरेको कानुनको कार्यान्वयन अबको प्राथमिक विषय बन्नुपर्दछ। यसको बारेमा आम नागरिकलाई जानकारी गराउन स्थानीय सरकारलाई अगुवाई लिन आग्रह गर्दै प्रादेशिक र सङ्घीय संसद र सरकारको समेत समन्वयमा छाउपडी गोठ मुक्त नेपाल र मर्यादित महिनावारीको राष्ट्रिय अभियान सञ्चालन गरियोस् भन्ने आग्रह गर्न चाहन्छु। यस अभियानको प्राथमिक कर्ताका रूपमा जनप्रतिनिधिहरू र सरकारी सेवामा रहेका कर्मचारी, सुरक्षाकर्मी, शिक्षक, पेसाकर्मी, सञ्चारकर्मीलाई परिचालित गरिनु उपयुक्त हुन्छ र त्यही समुदायभित्र यस किसिमको कुप्रथामा संलग्न रहेको पाइयो भने कानुनको दायरामा ल्याउन राज्य प्रशासन र सुरक्षा निकायलाई कडाइका साथ निर्देशित गरिनु जरुरी छ। यस अभियानमा नागरिक समाज, गैर सरकारी सङ्घ संस्था र सञ्चार जगत समेतको समन्वय र सहकार्य आवश्यक छ। हाम्रो शिक्षा प्रणालीलाई परीक्षामुखी मात्र नबनाई जीवनसँग जोडेर अध्ययन अध्यापन गराउने र सामाजिक कुसंस्कार र कुप्रथा हटाउन टोल, गाउँ, बस्तीसम्म नागरिक समाज समेतको समन्वय र सहभागितामा अभियान सञ्चालन गरिनुपर्छ। व्यवस्थित रूपमा तथ्याङ्क सङ्कलन गरी स्थानीय जनप्रतिनिधि र सुरक्षा निकाय समेतको सहभागितामा पुरेत पण्डित र धामी झाँक्री बीच कानुनी व्यवस्थाको जानकारी गराउँदै सोही अनुसार गर्न गराउन प्रयत्न गरिनुपर्छ। यस अभियानको सफलताको लागि महिनावारी हुनु सामाजिक लज्जाको विषय होइन भन्ने मान्यता स्थापित गर्न परिवारदेखि सार्वजनिक स्थानसम्म यस विषयमा सहज कुराकानीको वातावरण बनाउनु जरुरी छ। अन्तमा यी सचेतनतापूर्व पूर्ण उपाय अपनाउँदा समेत अटेर गर्ने र कानुनको उल्लङ्घन गर्दै छाउपडी गोठ प्रथालाई कायम राख्न खोज्ने व्यक्ति र परिवारलाई राज्यको कानुनको दायरामा ल्याउनुको साथै राज्यको तर्फबाट दिने सेवा र सुविधाबाट समेत वञ्चित गर्न सकिने तहमा स्थानीय सरकारलाई निर्देशन गरिनुपर्दछ। व्यापक जनसहभागितामा छाउगोठ मुक्त नेपाल बनाउन अवधि नै तोकेर राष्ट्रिय अभियान सञ्चालन गरियोस् र यस सन्दर्भमा मर्यादित महिनावारी दिवस मे 28 लाई समेत उपयोग गर्ने बारेमा सोचियोस् भन्ने आग्रह गर्दै यो अवसर दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।